पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको मुद्दा 15 दिनभित्रमा सत्य तथ्य छिनोफानो हुँदै त्यसपछि मात्रै मन्त्री परिषदले गृहमन्त्रीको लागि छलफल गर्ने। रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनुवाई गर्न उच्च अदालतको आदेश। संसदमा विपक्षीहरूको अवरोधका बीच पनि प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीको सम्बोधन। प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पास भएको छ। 15 दिनपछि सुदन गुरुङको मुद्दा छिनोफानो हुने प्रधानमन्त्री बालेन शाहलाई हर्क साम्पाङको झटारो, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण नगर्दासम्म मासिक 15,000 घरभाडा उपलब्ध गराउने सरकारको तयारी। सांसद महावीर पुन भन्छन्, प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले ल्याउने कोसिस गरिरहेका थियौँ, उहाँ नआउने कोसिस गरिराख्नु भएको थियो। दर्शकवृन्द, नेपाल सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ र समितिलाई 15 दिनभित्र सत्य तथ्य छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। यो छानबिन प्रक्रियाको सफलतापछि पुनः सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने अथवा नयाँ गृहमन्त्री सेलेक्ट गर्ने अथवा गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह स्वयंले लिने भन्ने विषयमा मन्त्री परिषदमा छलफल चल्नेछ। यस्तै सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण नगरेसम्म मासिक 15,000 प्रदान गर्ने सरकारको तयारी रहेको छ। वास्तविक सुकुम्बासीहरूलाई सेलेक्ट गरेर केही समयपछि सरकारले जग्गा वितरण गर्ने र लाल पूर्जा दिने योजना बनाएको छ। उक्त व्यवस्थापन गर्न केही समय लाग्ने हुँदा त्यतिन्जेलसम्मलाई महिनाको 15,000 कोठा भाडा खर्च दिने सरकारको तयारी छ। यस्तै सांसद बैठकमा प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिन थालेपछि केही सांसदहरू बैठक नै छोडेर हिँडेका थिए भने केहीले उठेर विरोध जनाएका थिए। प्रतिपक्षीहरूको अवरोधका बावजुद पनि सभामुख डीपी अर्यालले सुरु गर्नुहोस् भन्दै पेलेरै अगाडि बढ्न आग्रह गरे। नीति तथा कार्यक्रमहरूलाई पास गर्ने अन्तिम मिति र अन्तिम समय भएकाले पेलेरै अगाडि बढेको धेरैको आकलन छ। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। यस्तै सरकारले चैत 13 गतेदेखि अहिलेसम्म 368वटा सरकारी कार्यालयहरूमा अनुगमन गर्दा अनुशासनहीन गतिविधिहरू गर्ने 3576 जना कर्मचारीहरू कारबाहीमा परेका छन्। दर्शकवृन्द, यस्तै अन्तरिम सरकारका महान्यायाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत प्रतिवादी रहेका जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महान्यायाधिवक्ता कार्यालयको निर्णयमा सुनुवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय डाक्टर रत्नबहादुर बागचन्द, मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनुवाई गर्न आदेश दिएको हो। अन्तरिम सरकारका महान्यायाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति रवि लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालत निवेदन दियो। त्यसमा सुनुवाई गर्न गत फागुनमा जिल्ला न्यायाधीश नीतिश राईले अभियोग फिर्ताको सन्दर्भमा सर्वोच्च अदालतमा समेत रिट परेकाले त्यसबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने आदेश गरे। न्यायाधीश नीतिश राईले गरेको आदेश बेरिट भएको र खारेज गर्नुपर्ने मागसहित सञ्चालक रामबहादुर खनालले उच्च अदालत गुहारे। न्यायाधीशद्वय बागचन्द र श्रेष्ठको इजलासले जिल्ला अदालतको आदेशलाई बेरिटको भन्ने सञ्चालक खनालको निवेदनलाई नै बेरिटको ठहर गरेको उच्च अदालतका उप रजिस्ट्रार नील प्रसाद पनेरूले जानकारी दिए। आदेशमा अगाडि भनिएको छ, अब सरकारी वकिल कार्यालय कास्कीद्वारा दायर निवेदनमा सरकारी वकिल तथा सरोकारवाला यी निवेदक समेतको प्रतिनिधित्व हुने गरी सुनुवाई गरी प्रस्तुत निवेदनको विषयमा निर्णय गर्नु। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ त? सुदन गुरुङ नै पुनः गृहमन्त्री हुनुपर्छ अथवा गृहमन्त्री चेन्ज हुनुपर्छ? तपाईँको धारणा कृपया कमेन्ट बक्समा राखिदिनु होला।